एउटा भनाइ नै छ नि, अति गर्नु अत्याचार नगर्नु, अति भएपछि खति हुन्छ अनि ढुङ्गाले पनि आफ्नो मुख खोल्छ। हो, ठ्याक्कै अहिले रवि लामिछानेको हकमा क्रमशः यस्तै हुँदै गइरहेको देखिन्छ। राज्यले जुन जुन व्यक्तिको उजुरी परेको भन्दै रविमाथि मुद्दा चलायो, अहिले त्यही त्यही व्यक्तिहरूले एकपछि अर्को गर्दै हामीले रवि विरुद्ध उजुरी दिएको होइन, प्रहरीले एक वचन पनि नसोधी हामी पीडितहरूको नाम दुरुपयोग गरेर उल्टै अरूलाई थप पीडित बनाउने काम गरेको छ भन्दै क्रमशः सामाजिक सञ्जालमा खोल्न थालेका छन्। अहिले रवि लामिछाने बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट गैर कानुनी तौरले सहकारीमा रकम लगेर दुरुपयोग गरेको भन्ने आरोपमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको फैसला अनुरूप रूपन्देही जिल्ला कारागारमा पूर्वपक्षको लागि थुनामा छन्। तर रूपन्देहीमा मुद्दा चलाउन प्रहरीले जसलाई मुख्य जाहेरीकर्ता बनायो उनै नारायण पहराईले केही दिन अगाडि मात्रै सामाजिक सञ्जालबाट राज्यले गलत मनसाय राखेर आफ्नो नाम दुरुपयोग गरेको कारण परिआए रवि विरुद्ध भनी प्रयोग भएको आफ्नो नामको उजुरी फिर्ता लिन तयार भएको भन्दै एक पोस्ट गरे। त्यसको केही समयपछि उनले विभिन्न सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिँदै भिडियो बयान मार्फत सोही कुरालाई दोहोऱ्याए। उनको यस्तो स्पष्टीकरणले तातिएको सञ्जाल सेलाउन नपाउँदै फेरि अहिले सोही सहकारीको बचतकर्ता र रवि विरुद्धको पूरक जाहेरीकर्ता भनेर नाम उल्लेख भएकी अर्की पीडित गीता आचार्यले पनि रवि लामिछानेलाई थुन्न आफ्नो नामको दुरुपयोग गरी मुद्दा चलाएको भन्दै आपत्ति जनाएकी छिन्। अहिले उनको म्यासेन्जरको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भने नेपाल प्रेस लगायत केही मिडियाहरूले उनीसँगको कुराकानी भन्दै समाचार समेत उद्धृत गरिसकेको छ। यहीबीच रविलाई गैर कानुनी तौरले थुनामा राखेको भन्दै उनकी श्रीमती निकिता पौडेल आजभन्दा 22 दिन अगाडि बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगेकी थिइन्। तर आज 22औं दिनसम्म आइपुग्दा पनि सर्वोच्चमा उनको मुद्दाको छिनोफानो भएको छैन। बन्दी प्रत्यक्षीकरणको मुद्दा सर्वोच्चले उच्च प्राथमिकता राखेर हेर्नुपर्ने नजिर भए पनि रविको मुद्दा भने 22 दिनसम्म अल्झिएको छ र अब आज के हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। यसरी रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले सुरुदेखि गर्दै आएको दाबीलाई अब झनै बलियो बनाउँदै लाने आधार बन्दै गएको देखिन्छ। अब यहाँ एउटा प्रश्न के आउँछ भने नारायण पहराईदेखि गीता आचार्यसम्म यतिका समयसम्म किन मौन बसे त भन्ने यसको धेरैवटा कारणहरू हुन सक्छ। त्यो मध्ये एउटा के हो भने धेरै सहकारी पीडितलाई लाग्थ्यो कि दुई चारजनालाई समातेर थुनेपछि हामीहरूले आफ्नो बचत रकम फिर्ता पाउँछौँ, तर वास्तविकतामा भने त्यस्तो भएन। केही व्यक्तिहरू पक्राउ परे, सत्ताको पहुँच हुनेहरू धरोटीमा छुटे र नहुनेहरू अझै कारागारमा छन्। पीडितहरूले यो खेल हेर्न थालेको मात्रै एक वर्ष बढी हुन लागिसक्यो, तर एक रुपैयाँ पनि आफ्नो बचत फिर्ता आएन। अनि त्यसपछि पीडितहरूलाई लाग्न थाल्यो कि हामीलाई बचत फिर्ता दिलाउने आशामा हाम्रो नामको दुरुपयोग गरी राज्यले आफ्नो स्वार्थ पुरा पो गर्दै रहेछ। अनि त्यसपछि एकपछि अर्को गर्दै खोल्न थाले पीडितहरू। खैर जे जस्तै भए पनि सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाइदिएको भए राम्रो हुने थियो, तर के गर्नु, विडम्बना। सहकारी ठगी गर्नेहरूमा 95% सत्तापक्षकै नेता, कार्यकर्ता र आसेपासेहरू छन्। अनि तिनीहरू सबैलाई दुई तिहाईको पखेटाले घुवाममा छोपेर राखेर बाँकी 5%लाई हुने जति र सक्ने जति सबै मुद्दा थुपारेर थुनेर कसरी पाउलान् त हजारौं सहकारी पीडितले न्याय? यो छ अहिलेको विडम्बना। र खास गरिकन रवि लामिछानेको विषयमा हिजोदेखि नै यो विषय उठिरहेको छ। र तपाईँलाई कस्तो लाग्यो यो जुन चाहिँ नारायण पहराई र गीता आचार्यले आफ्नो स्टेटमेन्ट बाहिर दिनुभएको छ कि हामीले हाम्रो बचत रकम फिर्ता पाउने आशाले हामीले चाहिँ उजुरी दिएका हौँ, तर हाम्रो नामलाई प्रयोग गरिकन प्रहरीले नसोधिकन मनोमानी ढङ्गले चाहिँ रवि लामिछाने विरुद्ध हामी नै हो जाहेरीकर्ता भनेर भनिएको कुरामा हामी असन्तुष्ट छौँ, हामीलाई यसमा आपत्ति छ भनेर उहाँले भनिराख्नु भएको छ। र यसै गरिकन बाँकी अन्य जति पनि रवि लामिछानेको नाममा पूरक जाहेरी दिएको भन्ने पीडित छ, सबै पीडितले यसरी खोल्न थाल्यो भने रविको मुद्दा रूपन्देहीमा के हुन्छ भन्ने अर्को एउटा गम्भीर प्रश्न पनि उठेको छ। बाँकी कुरा गर्दै गरौँला, आजको लागि यति।